नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित महानगरका वडा प्रतिनिधिहरू अहिले सार्वजनिक कार्यक्रममा सहभागी हुन थालेका छन् र वडाको समग्र विकास गर्छु भनेर प्रतिबद्धता जनाउन थालेका छन्। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का नवनिर्वाचित अध्यक्ष ख्यामराज तिवारीले वडा विकासका लागि नागरिक चाहना अनुसार योजनाबद्ध रूपमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नागरिक प्रतिनिधि नभएका बेला वडाको विकासमा सक्रिय भएर लाग्नेहरूको सम्मानका लागि बिहिबार आयोजना गरिएको कार्यक्रममा नवनिर्वाचित वडा अध्यक्ष तिवारीले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
झन्डै 200-300 जना डाक्टर साहबहरू हाम्रो यहाँ बस्नु भएको छ। उहाँहरूसित कोअर्डिनेट गरेर एउटा सामुदायिक अस्पताल यो 5 वर्ष कार्यकालमा मैले लैनचौरमा बनाउने छु भन्ने तपाईहरुसित वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्नुहुँदै 26 ओडाको ओडा नागरिक मञ्चका सदस्य रामबहादुर रजकले विकासका लागि आफू सधैँ सक्रिय रूपमा लाग्ने बताउनुभयो।
विकास निर्माणमा जति मैले कार्यहरू गरेका छौँ त्यसलाई निरन्तरता दिँदै म मेरो टोलका अग्रजहरूको आशीर्वाद लिँदै म फेरि पनि हिजोको दिनमा भन्दा अझ बढी समाजसेवा गरी आफ्नो टोललाई, आफ्नो ओडालाई नमुनाको ओडा बनाउने भने जुन हाम्रो अध्यक्षज्यूको पहिलादेखिको सपना थियो, हाम्रो सपना थियो, त्यसलाई पुरा गर्न चाहन्छु।
वडा नम्बर 26 का बासिन्दाले सम्मान कार्यक्रमको आयोजना गरेका हुन्।
काठमाडौँ महानगरपालिका कार्यालयले महानगरका निर्वाचित प्रतिनिधिहरूको स्वागत र सहज कार्य सञ्चालनका लागि आवश्यक पूर्वाधारको तयारीलाई तीव्रता दिएको छ। विगत केही समयदेखि महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेल सहित महानगरका अन्य अधिकारीहरू कहिले वडा कार्यालयको अवलोकन त सधैँजसो छलफल मार्फत तयारीमा जुटिरहनु भएको छ। वडा कार्यालयहरूको पुनः संरचनाको तयारीसँगै अहिले महानगरपालिकाको केन्द्रीय कार्यालयमा पनि सरसफाई लगायतका काम भइरहेका छन्। महानगरपालिका कार्यालय रहेको बागदरबार विक्रमसम्म 2072 को भूकम्पका कारण आंशिक क्षति भएसँगै हाल बागदरबार साथै दरबार नजिकै रहेको जेडीए कम्प्लेक्सबाट महानगरका कार्यहरू सञ्चालन भइरहेका छन्। महानगरले जेडीए भवनमा नै मेयर तथा उपमेयरका लागि कार्यकक्ष खडा गर्नेछ। हाल प्रमुख तथा कार्यकारी अधिकृतको कार्यकक्षलाई मेयरको तथा प्रशासन विभागको कार्यकक्षलाई उपमेयरको कार्यकक्ष बनाइनेछ। प्रमुख तथा कार्यकारी अधिकृत र प्रशासन विभागको कार्यकक्ष हाल राजस्व विभाग रहेको कार्यकक्षमा सारिनेछ भने राजस्व विभागलाई बागदरबारबाट सञ्चालनमा ल्याइनेछ। यस सँगसँगै महानगरले प्रिफ्याबको नयाँ भवन बनाउने महानगरका प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्की बताउनुहुन्छ।
केही समयलाई हामी यही हामीले भाडामा रहेको घरमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ नयाँ बहाली गर्छौँ र चाँडै नै हामीले अर्को हामीले त्यो चाहिँ नजिकै रहेको खाली जग्गामा हामीले प्रिफ्याबको हामीले नयाँ भवन बनाउने हाम्रो चाहिँ योजना छ। त्यो अन्तिम चरणमा पुगिसकेको छ। 3-4 महिनाभित्र त्यो भवन बन्ने हामीले आशा गरेका छौँ। त्यसपछि 4-5 महिना पछाडि अनि हामीले उहाँहरूलाई त्यो भवनमा चाहिँ सार्छौँ।
निर्वाचित प्रतिनिधिहरूको शपथ ग्रहण साथै पद बहाली पश्चात साँझ महानगरका 32वटै वडामा दीपावली गरिनेछ। निर्वाचित प्रतिनिधिहरूको आगमनलाई उत्सवका रूपमा लिएको बताउँदै महानगरका प्रशासन विभाग प्रमुख कार्की महानगर कार्यालयलाई अझ राम्रो बनाउनका लागि परिसरमा सरसफाई गरिएको बताउनुहुन्छ।
मेयरहरू बहाली भएको दिन हामीले सम्पूर्ण काठमाडौँ महानगरपालिकाको वडा कार्यालय, भवन, विभाग सम्पूर्ण हाम्रो कार्यालयहरू त्यो दिन हामी दीपावली चाहिँ मनाउँछौँ।
जेठ 1 गतेबाट सुरु गरिएको महानगर नगरपालिकाको मतगणना अहिले पनि जारी छ। हालसम्म वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 17, 18, 19, 20, 22, 24, 25, 26, 27, 28, 29, 30, 31 र 32 गरी 22वटा वडाहरूको अन्तिम मत परिणाम सार्वजनिक भइसकेका छन्। महानगरपालिकाले सम्पूर्ण मतगणना पश्चात विजयी सबै उम्मेद्वारको शपथ ग्रहणदेखि वडा कार्यालय प्रवेश गरी औपचारिक कार्यको सुरुवातसम्मको तयारी गर्दैछ।
दर्शकवृन्द, काठमाडौँ महानगरका वडाहरूमा निर्वाचित प्रतिनिधिहरूको मतगणना र यसबाट प्राप्त परिणामका विषयमा जानकारी गराउने क्रममा आजको प्रस्तुतिमा हामीसँग काठमाडौँ महानगरको वडा नम्बर 6 र 7 सम्बन्धी सामग्री छ। लागौँ प्रस्तुतितर्फ।
महानगरको वडा नम्बर 6 मा नेपाली कांग्रेसका दिपेन्द्र लामा 3615 मतका साथ वडा अध्यक्ष पदमा विजयी हुनुभएको छ। लामाका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका भुम्बु छेवाङ लामाले 3006 मत प्राप्त गर्नुभयो। वडा अध्यक्ष पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन, नेकपा माले र स्वतन्त्र तर्फका गरी 6 जनाको उम्मेदवारी रहेको थियो। महिला सदस्य पदमा नेकपा एमालेकी लक्ष्मी श्रेष्ठले जित हासिल गर्नुभएको छ। 3343 मतका साथ विजयी श्रेष्ठकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी जानुका श्रेष्ठ भण्डारीले 3129 मत प्राप्त गर्नुभयो। महिला सदस्य पदमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र स्वतन्त्र तर्फका गरी 6 जनाको उम्मेदवारी रहेको थियो। दलित महिला सदस्य पदमा नेपाली कांग्रेसकी कमला बयलकोटी 3377 मतका साथ विजयी हुनुभएको छ। बयलकोटीकी निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी रमिता विश्वकर्माले 3043 मत प्राप्त गर्नुभयो। दलित महिला सदस्य पदमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका गरी 5 जनाको उम्मेदवारी रहेको थियो। वडा सदस्य पदमा विजयी नेपाली कांग्रेसका नरेन्द्र कुमार थापाले 3286 र नेपाली कांग्रेसकै जयराम पुडासैनीले 3041 मत प्राप्त गर्नुभयो। थापा र पुडासैनीका निकटतम प्रतिस्पर्धीहरू नेकपा एमालेका पशुपतिनाथ खतिवड़ाले 2822 र नेकपा एमालेकै कुमार तामाङले 2621 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका गरी 10 जनाको उम्मेदवारी रहेको थियो। 7वटा मतदान स्थल र 21वटा मतदान केन्द्र रहेको वडा नम्बर 6 मा 13,743 जना मतदाता थिए। वडामा 67% अर्थात् 9,253 जना मतदाताले मतदान गरे। 6 नम्बर वडामा मेयर पदमा नेपाली कांग्रेसका राजुराज जोशीले 2512, नेकपा एमालेका विद्यासुन्दर शाक्यले 2253, माओवादी केन्द्रका सर्वोत्तम दास डंगोलले 471 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विवेकशील नेपाली दलबाट स्वतन्त्र उम्मेद्वार रन्जु नेउपानेले 1017 र साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 572 मत प्राप्त गर्नुभएको छ। 6 नम्बर वडामा उपमेयर पदमा नेपाली कांग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 2909, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजाराम श्रेष्ठले 1111, साथै माओवादी केन्द्रकी सुशीला पौडेलले 624 मत प्राप्त गर्नुभएको छ। त्यस्तै साझा पार्टीकी स्वतन्त्र उम्मेद्वार निरूपमा यादवले 391 मत प्राप्त गर्नुभएको छ।
नेकपा एमालेको प्यानल नै विजयी भएको महानगरको वडा नम्बर 7 मा वडा अध्यक्ष पदमा 9724 मतका साथ शुद्ध कुमार डंगोलले जित हासिल गर्नुभएको छ। डंगोलका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका प्रवेश लामिछानेले 3222 मत प्राप्त गर्नुभयो। वडा अध्यक्ष पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र स्वतन्त्र तर्फका गरी 10 जनाको उम्मेदवारी रहेको थियो। महिला सदस्य पदमा नेकपा एमालेकी निर्मला पुडासैनी 3794 मतका साथ विजयी हुनुभएको छ। पुडासैनीकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी होमकुमारी गुरुङले 2816 मत प्राप्त गर्नुभयो। महिला सदस्य पदमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका गरी 5 जनाको उम्मेदवारी रहेको थियो। दलित महिला सदस्य पदमा विजयी नेकपा एमालेकी चन्द्रकला सुन्दासले 3763 मत प्राप्त गर्नुभएको छ। सुन्दासकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी मिठु सुन्दासले 2917 मत प्राप्त गर्नुभयो। दलित महिला सदस्य पदमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका गरी 5 जनाको उम्मेदवारी रहेको थियो। वडा सदस्य पदमा विजयी नेकपा एमालेका कृष्णमणि भट्टराईले 3576 साथै नेकपा एमालेकै कृष्णप्रसाद घिमिरेले 3291 मत प्राप्त गर्नुभएको छ। भट्टराई र घिमिरेका निकटतम प्रतिस्पर्धीहरू नेपाली कांग्रेसका पूर्णबहादुर संगतले 2882 र नेपाली कांग्रेसकै सागर मिश्रले 2839 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र स्वतन्त्र तर्फका गरी 11 जनाको उम्मेदवारी रहेको थियो। 7 नम्बर वडामा मेयर पदमा नेकपा एमालेका विद्यासुन्दर शाक्यले 2939, नेपाली कांग्रेसका राजुराज जोशीले 2275, माओवादी केन्द्रका सर्वोत्तम दास डंगोलले 276 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विवेकशील नेपाली दलबाट स्वतन्त्र उम्मेद्वार रन्जु नेउपानेले 1325 र साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 1113 मत प्राप्त गर्नुभएको छ। 7 नम्बर वडामा उपमेयर पदमा नेपाली कांग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 2823, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजाराम श्रेष्ठले 1423, साथै माओवादी केन्द्रकी सुशीला पौडेलले 403 मत प्राप्त गर्नुभएको छ। त्यस्तै साझा पार्टीकी स्वतन्त्र उम्मेद्वार निरूपमा यादवले 755 मत प्राप्त गर्नुभएको छ।
दर्शकवृन्द, हामी निरन्तर रूपमा महानगरीय समृद्धि, सहरी व्यवस्थापनमा नागरिक सहभागिता र निर्वाचनसँग मत परिणाम लगायतका विषयमा खबरदारी गरिरहेका छौँ। यिनै विभिन्न खबरदारीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।